नमस्कार दर्शकवृन्द, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। सिंहदरबारको अधिकार घर दैलोमा पुर्याउने भन्दै सङ्घीय संरचना अनुसार स्थानीय तहको पहिलो चरणको निर्वाचन सकिएको करिब एक वर्ष हुन लागिसकेको छ। यो बीचमा 753वटा स्थानीय तह तथा 7वटै प्रदेश र प्रतिनिधि सभाको चुनाव सकिएर मुलुक संविधान कार्यान्वयनको दिशामा अगाडि बढिसकेको छ। तर नेपालको संविधानले सङ्घ, प्रदेश तथा स्थानीय तहमा प्रदान गरेका अधिकार कार्यान्वयनको पक्ष भने निकै सुस्त र कमजोर देखिएको छ। करिब एक वर्ष हुन लाग्दा समेत स्थानीय तहमा कर्मचारी व्यवस्थापन नहुँदा जनताले आफ्नो घर नजिक आएको भनिएको स्थानीय सरकारबाट सेवा पाउन सकिरहेका छैनन्। स्थानीय तहमा कर्मचारी नहुँदा नागरिकले घरमै अधिकार पुगेको अनुभूत गर्न त परै जाओस्, सामान्य सेवा लिन समेत शास्ति खेप्नु परेको छ। सरकारले आवश्यक कर्मचारी कहिलेसम्म पठाइसक्छ यो पनि अहिलेसम्म अनिश्चित बनेको छ। सरकारले दिएको निर्देशन कर्मचारीले पालना नगर्दा थप चुनौती थपिएको छ। आजको सरोकार यही विषयमा केन्द्रित हुनेछ।
अधिकारको बारेमा चाहिँ खासै गरेको मैले।
दर्शकवृन्द, आज हामीसँग छलफलका लागि हुनुहुन्छ प्राध्यापक डाक्टर प्रशासनविद तथा लोकसेवा आयोगका पूर्व सदस्य भीमदेव भट्ट। भट्ट सर, यहाँलाई कार्यक्रममा स्वागत छ। यसै गरेर हामीसँग हुनुहुन्छ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका प्रवक्ता रुद्रसिंह तामाङ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
र हामीसँग हुनुहुन्छ आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकाल। ढकालजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्कार,
र हामीसँग हुनुहुन्छ शैक्षिक जनशक्ति विकास केन्द्रका उपनिर्देशक ईश्वरी प्रसाद पोखरेल। पोखरेलजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। र चारैजनालाई एकैपटक फेरि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
अब कुराकानीको सुरुवात गर्न चाहन्छु रुद्रसिंह तामाङबाट। कर्मचारी पठाउनै नसकेर हैरान भइयो, अरूले पनि पठाउन सकेनन्, हामीले पनि सकेनौँ भन्नुभएछ। साँच्चै हैरानी भएको हो कर्मचारीले अटेर गरेर?
अब हैरानी भन्दा पनि अहिलेको अवस्थामा के भयो भने जति कर्मचारी आवश्यक पर्ने हो स्थानीय तह सञ्चालनको लागि त्यति कर्मचारीको अभाव खड्किएकै हो। हामीसँग स्थानीय तहलाई व्यवस्थित गर्नको लागि त्यसलाई चाहिने न्यूनतम पदहरू जस्तो कि प्रमुख प्रशासकीय अधिकृतहरू आवश्यक पर्छ, त्यो पदहरूमा जाने कर्मचारी अहिले पनि आवश्यक पर्छ, अहिले पनि हामीसँग खड्किरहेको छ। 184 जना अहिले उपसचिव आवश्यक पर्नेमा हामीसँग चाहिँ जम्मा यो चाहिँ अहिले पनि 70 जना शाखाधिकृतले त्यो काम चलाइरहेको छ। त्यो नगरपालिकाहरूमा 22 जना त त्यो शाखाधिकृत पनि पठाउन सकेका छैन, रिक्त भएको अवस्था छ। हामीसँग 460वटा गाउँपालिकामा अहिले पनि हामीसँग जम्मा 405वटा गाउँपालिकामा त्यो शाखाधिकृतहरू छ। त्यो पनि भर्खर मात्र लोकसेवा पास गरेर गत वर्षका ब्याटबाट तालिम लिँदा लिँदैका कर्मचारीहरू छन्। त्यसमा अहिले पनि हामीसँग 55 जना कर्मचारी अभाव छ। हामीले अन्य सेवाका कर्मचारीहरू त्यसपछि गएर नायब सुब्बाको स्तरको कर्मचारीलाई पनि अहिले निमित्त दिएर काम चलाउनु पर्ने अवस्था एकापट्टि छ। हामीले जनताका प्रत्यक्ष रूपमा सरोकार राख्ने, हामी जनताको नजिकको सरकार भनेर चिनिएका 6763वटा वडा केन्द्रहरूमा आवश्यक पर्ने जनशक्तिहरू हामीसँग थप भएर आएका छन्। किनकि विगतमा हामी लगभग लगभग 3915वटा गाउँपालिकापछि 3100वटा गाविसहरू साबिकका त्यो थिए। त्योभित्र रहेका मध्येमा पनि हामीसँग लगभग 1400 जति 1400 जति खरिदार तहका कर्मचारी र 1500को हाराहारीमा चाहिँ हामीसँग नायब सुब्बा लेभलका कर्मचारीहरू मात्रै छन्।
ठिक छ, त्यसो भए मैले यसरी बुझ्छु, तपाईँहरूले वडामा खटाउन नसकेको र वडामा नपुगेको सचिवहरूको सङ्ख्या कति कति वडाहरू खाली छन्?
अनि हामीसँग त आवश्यक पर्ने 6743, त्यो मध्येमा केही महानगरपालिका र केही पुराना नगरपालिकाहरूमा उहाँहरूकै आन्तरिक कर्मचारी भएको कारणले उहाँहरूले साबिकको स्थानीय निकायको कर्मचारीले काम चलाइरहनु भएको छ, उहाँहरूसँग त्यो आवश्यक पर्दैन।
ओके, खाली कतिमा छ?
त्योभन्दा बाहेकको हामीसँग त लगभग 300-400को हाराहारीमा त्यो काम भयो लगभग लगभग चलेको छ, एकदम त्यो पनि काम चलाउको रूपमा। हामीसँग अहिले नै 6700मा लगभग 400वटा चाहिँ त्यहाँ उपलब्ध भयो भने बाँकी त 6300 भन्दा बढी उसमा आवश्यक छ। त्यतिभित्र हामीसँग उपलब्ध भनेको 2900 खरदार र सुब्बा गरेर 2900 कर्मचारी त्यो यताबाट उता चलाउने उताबाट यता चलाउने गरेर अहिलेसम्म काम चलाइरहेको अवस्था एउटा पाटो छ।
अनि प्रमुख प्रशासकीय अधिकृतहरू कति पुग्नु भएको छैन, कति ठाउँमा खाली हुनुहुन्छ?
अब अहिलेको अवस्थामा भने अब ठ्याक्कै 22 र 92 जना त उपसचिव आवश्यक छ अहिले तत्काललाई।
ठ्याक्कै डाटा बताइदिनु भयो भने सजिलो हुन्छ।
त्यसपछि गएर 55 जना सहायक अहिले तत्काललाई आवश्यक छ प्रमुख प्रशासनिक अधिकृतको लागि मात्रै।
ओके,
अब वडामा सचिव मात्र भएर भन्दा वडामा सचिवलाई काम गर्नेको लागि अब त्यसको त्यतिकै दरबन्दी आवश्यक छ, कर्मचारी आवश्यक छ। बल्ल बल्ल उसमा चाहिँ लेखातर्फको चाहिँ महालेखा नियन्त्रण कार्यालयले त्यो कोलेनिकाबाट चलाएर हुन्छ कि अरूबाट चलाएर हुन्छ, त्यो एउटा चाहिँ धानिएको अवस्था छ अहिले।
ठिक छ, त्यसो भए तपाईँले चाहिँ कर्मचारीहरू पुगिरहनु भएको छैन र त्यसकारण खाली भएको छ भनेर भनिरहँदाखेरि चाहिँ त्यसो भए तपाईँले यो कर्मचारी पठाउन नसकेर हैरान भइयो, अरूले पनि पठाएका छैनन्, हामीले पनि पठाउन सकेनौँ भनेर चाहिँ किन भने त फेरि?
हजुर, होइन, त्यसरी हैरान भयो भन्ने भन्दा पनि हामीसँग चाहिँ के भयो भने जनताका प्रतिनिधिहरू दिनका दिन आउने, सिंहदरबार धाउने, कर्मचारी नभएको कारणले एउटा पाटो। अर्को चाहिँ पाटो के हो भने हाम्रो जिल्ला स्थित कार्यालयहरूबाटले अहिले हामीले जति पनि व्यवस्थापन गरेका छौँ, आन्तरिक व्यवस्थापन जिल्ला स्थित उसमा चाहिँ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा भएको समितिले केही व्यवस्थापन गरिरहेछ। सँगसँगै हामीसँग चाहिँ अहिले तत्काललाई शिक्षाको कर्मचारी त्यहाँ चाहिँ अनबोर्ड हुनु पर्यो, पशुपन्छीका विभिन्न उसमा सँगसँगै जानुपर्ने
ठिक छ, त्यसो भए यो सिधा सिधा भाषामा बताइदिनुहोस्, कर्मचारीहरूलाई तपाईँहरूले खटाउन नसकेको अवस्था अथवा तपाईँहरूले पठाएको ठाउँमा कर्मचारीहरू नगएको अवस्था हो कि होइन? मसँग रेकर्ड छ है फेरि।
होइन। त्यो खटाएको ठाउँमा केही चाहिँ नगएको केही ठाउँमा होला, तर खटाउनलाई कर्मचारी नभएको चाहिँ पहिलो समस्या हो कि हामीसँग।
तर खटाएका नगएको स्थिति चाहिँ कति हो?
होइन, खटाएको नगएको अवस्था चाहिँ त्यो साबिकमा अवस्थामा छैन। बिचमा के भएको छ भने लगभग यो चाहिँ सामान्य प्रशासन मन्त्रालयले 1600 जति कर्मचारी खटाएर स्थानीय तहमा पठाएको छ दुईवटा मोडलले।
हो,
एउटा सामान्य प्रशासन मन्त्रालयले सम्बन्धित गाउँपालिका तोकेर पठाएको छ एउटा, अर्को चाहिँ स्थानीय विकास सङ्घीय मामिला स्थानीय विकास मन्त्रालय मार्फत चाहिँ पठाउने भनेर हामी कहाँ पठाएको दोस्रो छ। त्योभित्र पनि हामीसँग चाहिँ अहिलेसम्म रेकर्ड अनुसार चाहिँ के हो भने 800 कर्मचारी हामी हाम्रो मन्त्रालय आएको मध्ये 200 जना मात्रै खटाइएको छ, 600 जना कर्मचारी कहाँ छन् थाहा छैन। किनकि सम्बन्धित जुन जुन ठाउँमा उहाँहरू कार्यरत हुनुहुन्छ त्यो ठाउँबाट रवाना लिएर हिँडेको छैन। हामी कहाँ आइ नपुगेपछि त्यो खटाउन सक्ने अवस्था भएन। हामीले नै आफैले खटाएको भनेको त्यो 1600 कर्मचारी मध्येमा जम्मा 200 कर्मचारी अहिले अनबोर्ड छ, सबै ठाउँमा गएर उहाँहरू काम गरिरहनु भएको छ।
पुण्यजी, समस्या यहाँनिर अब रुद्रसिंह तामाङजीले जति खुलेर बोले पनि नबोले पनि उहाँहरूले अफ the record भन्ने र बेला बेलामा उहाँहरूले भनेका समाचार आउँदाखेरि के हो भने कर्मचारी जान मान्नु भएन, हामीले पठाउन सकेनौँ कर्मचारीलाई भन्ने सरकारी निकायबाट पटक पटक कुराहरू आइरहेको छ। अनि उहाँले भर्खरै त भन्नु सक्नुभयो 600 जना कहाँ गयो अहिलेसम्म टुङ्गो छैन भनेर। यो सङ्घीय प्रणालीमा गइसक्यौँ, सिंहदरबार अब हाम्रो घर नजिक आयो भनेर आशा गरेका जनता अब नजिकको स्थानीय सरकारसँग जाँदाखेरि कर्मचारी नपाउँदा त निराश हुने बेला भयो, वर्ष दिन नपुग्दै।
यो हामी ट्रेड युनियनका मान्छेहरूले मैले अहिलेसम्म जानकारी पनि पाएको छैन कति कर्मचारीहरू कहाँ गएका छन्, कसलाई खटाइएको छ, को को खटाउँदाखेरि को को संलग्नता छ, यसमा को कसले समन्वय गर्नुपर्ने हो भन्ने विषय चाहिँ यो आधिकारिक ट्रेड युनियनलाई जानकारी भएको भए अहिले हाम्रो रुद्रजीले भने जस्तो हामी त्यसमा डिबेट गर्न अलि सहज हुन्थ्यो।
अनि तपाईँहरूलाई जानकारी दिनपर्ने बाध्यता हो र दिनुपर्छ र?
यसो छ, अब ट्रेड युनियनलाई चाहिँ आरोप लगाएर खटाइएको कर्मचारीहरू नजाने भन्ने खालको कुराकानी आएपछि त हामी त सम्बन्धित संस्थाहरूसँग, निकायहरूसँग यो विषयमा हामी छलफल गर्न तयार छौँ नि त।
तपाईँलाई किन जानकारी दिनु पर्यो?
त्यसो भएको हुनाले हाम्रो पहिलेदेखिको भनाइ के हो भन्दाखेरि अब नेपालको राजनीतिक हिसाबले केन्द्रीकृत शासन प्रणाली सङ्घीय शासन प्रणालीमा अगाडि बढिरहेको छ र संविधान त यसको कार्यान्वयनको चरणमा पनि अगाडि बढ्यो। म यहाँहरूलाई एउटा सानो स्मरण गराउन चाहन्छु कि 2074 साल वैशाख 31 गतेबाट नेपालको स्थानीय सरकार गठन हुने प्रक्रियामा निर्वाचनको क्रममा अगाडि बढ्यो। हामीले सुरुवातदेखि नै भन्यौँ लगभग यही समय हुनुपर्छ, गत 73 सालको माघ महिनाको अन्तिम अन्तिममा अब निर्वाचन हुँदैछ। त्यहाँ निर्वाचित भएर आउने पदाधिकारीहरू अब देशको एउटा स्थानीय तहको या स्थानीय सरकारको बागडोर सम्हाल्न आउँदै हुनुहुन्छ। उहाँहरू आउँदाखेरि अहिलेदेखिको कर्मचारीको खटन पटन गर्नुपर्छ भनेर हामीले पहिलेदेखि खबरदार गऱ्यौँ। सम्बन्धित निकायहरूमा यो कुराकानी अगाडि सार्यौँ। त्यहाँ त अर्गनाइजेसन म्यानेजमेन्ट पनि गर्नु पर्थ्यो, जनशक्ति पनि आकलन गर्नु पर्थ्यो, कुन निकायमा कति चाहिने पनि भन्नु पर्थ्यो। त्यो विषयको सन्दर्भमा अलिक बढी सरोकारित हुने अहिले त निजामती प्रशासनभित्र आधिकारिक ट्रेड युनियन पनि गठन भएको छ नि, त्यसको पनि सरोकार गरेर गर्न सकेको भए त्यति बेला पनि एक खालको हुन्थ्यो।
ओके, ठिक छ। त्यसो भए तपाईँले भनेअनुसार पहिला निर्वाचन हुनुभन्दा अगाडि खटाउँ कर्मचारी भन्दाखेरि पनि सम्बन्धित निकायले टेरेन, सुनेन, व्यवस्था गरियो।
यसलाई व्यवस्थै गरियो।
अहिले पछाडि खटाएका ठाउँमा पनि कहाँ कति कर्मचारीलाई खटाइरहेको छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी छैन, त्यसकारण तपाईँहरूले के भएको भनेर भन्न सक्ने स्थिति छैन है।
मैले बाहिर बाहिर सुन्ने गरेको छु।
यही त हो नि कुरा, होइन?
मैले बाहिर बाहिर सुन्ने गरेको के छ भन्दाखेरि हस्,
ठिक छ, म तपाईँसँग फेरि आउनेछु, अर्को राउन्डमा आउनेछु। भीमदेव भट्ट सर, उहाँहरूले भन्नुहुन्छ करिब करिब 600 कर्मचारी त कता जानुभयो थाहै भएन भनेर भन्दै हुनुहुन्छ, सङ्केत गर्दै हुनुहुन्छ, खोलेर चाहिँ कर्मचारी पठाउन सकेनौँ भनेर अहिले बताइरहनु भएको छैन। अनि पुण्यजीले भन्दै हुनुहुन्छ हामी आधिकारिक ट्रेड युनियनलाई त कति कर्मचारी कहाँ कसले पठाएको कहिले पठाएको भन्नेसम्म पनि जानकारी छैन, यो विषयमा कसरी बोल्ने भन्दै हुनुहुन्छ। यस्तो भन्न मिल्छ? यस्तो यो सुन्नु राम्रो हो? यो कति कति जायज हो यो कुरो अहिले यो बेलामा आएर?
एउटा पहिला हामीलाई कुन कुन ठाउँमा के कति कर्मचारी चाहिने भनेर पहिला हामीले गृह कार्य गर्नुपर्ने थियो, त्यो हामीले गरेनौँ। दोस्रो कुरो के भन्दाखेरि यो अहिलेको हुन त अहिले संविधानै भनेको छ हामीहरूलाई चाहिँ यसरी खटाउन सक्ने छ भनेर, त्यस अन्तर्गत अहिले गएको हो, नत्र भने हामीले जानु बाध्यता छैन। हामी केन्द्रीय सरकारको सेवामा आएको हो, हामी त्यहाँ स्थानीय सरकारमा प्रदेश सरकारमा जाने भनेर आएको होइन। मलाई सरकारले जाने जाने तपाईँ जानैपर्छ भनेर बाध्यता गर्न सक्दैन, किनभने हामी केन्द्रीय तहमा आएका हौँ। केन्द्रीय तहमा आएको रिक्रुट गरेको मान्छेलाई प्रदेश सरकारमा र चाहिँ स्थानीय सरकारमा गएर तिमी काम गर भनेर भन्न सक्दैन। तर संविधानमा यो व्यवस्था गरिएको हुनाले हजुर त्यो पनि प्रश्न हुनु पऱ्यो नि त, कति कति अवधिको लागि ऐन आयो, नियम आएको छैन आजसम्ममा।
तर संविधान त भनिया छ नि त, संविधान त भनिया छ नि, कानुन बमोजिम चाहिँ जानुपर्छ भनेर।
कति कुरो चाहिँ नियममा तोके बमोजिम हुनेछ भनेको छ, ऐन नियम अहिलेसम्म चाहिँ आएको छैन। यो त सरकारको कमजोरी हो। सरकारले चाहिँ यसरी उफ्रिया र भ्याकुतो उफ्रिया जस्तो गरेर जानु हुँदैन क्या, बिस्तारो जानुपर्छ। परिवर्तन चेन्ज भन्ने कुरा आजको ओभरनाइटमा हुन सक्दैन थियो। कहाँ कति कर्मचारी कति चाहिन्छ, अफिसेसहरू कति चाहिन्छ। अब हेर्नुहोस् त अहिले बुटवलमा चाहिँ प्रदेश गर्ने भनेको छ, कहाँ अड्डा कहाँ राख्ने थाहा छैन सरकारलाई। त्यस्तो अवस्थामा राज्य सञ्चालन हुन्छ हुँदैन, गल्ती सरकारको हो।
हस्, भीमदेवजीसँग म पछि आउनेछु, अर्को राउन्डमा आउनेछु। ईश्वरी पोखरेलजी, यो उहाँहरूले भने जस्तै हो, कर्मचारीहरूलाई अहिले समायोजनमा अथवा खटाएको ठाउँमा खटिन गाह्रो भएको स्थिति हो कि खटिनुपर्ने स्थिति हो आफै?
धन्यवाद। यो भीमदेव सरले धेरै कुरा उठाउनु भयो। मलाई पनि के लागेको भने नेपालको सार्वजनिक प्रशासन जुन गतिमा बढ्नु पर्थ्यो, अगाडि जानु पर्थ्यो, राजनीतिले बाजी मार्यो। सार्वजनिक प्रशासन चाहिँ नि साह्रै असक्षम र जनताको उसमा अप्रभावकारी र कार्य गर्न नसक्ने असफलतातिर गएको प्रत्याभूत हुन्छ। कारण किन भन्दाखेरि राज्यको साधन स्रोत र सबै धन सम्पत्तिको भण्डारणको सञ्चालन गर्ने जिम्मेवारी सार्वजनिक प्रशासनको हो, राजनीतिले गर्दैन। यसले चाहेको भए बालानन्द पौडेलको जसरी चाहिँ नि सिमाना निर्धारण आयोग चाहिँ नि गठन भयो, त्यस्तै कर्मचारीको भोलि ठुलो समस्या पर्न सक्छ, यसलाई तुरुन्तै गरौँ भनेर एउटा उच्चस्तरीय आयोग गठन गरेर तत्काल तीव्र रूपमा काम गर्न सक्थ्यो। त्यो गर्दै गरेन, सुतेर बस्यो नेपाल सरकार। र नेपाल सरकार भनेर अब ढुङ्गो माटो बोल्ने होइन के अरे, पदाधिकारी हो। पदाधिकारीहरूले मलाई कहाँनिर आउँछ, मलाई के फाइदा हुन्छ, यो गरेर मैले किन जोखिम मोल्ने भनेर बसेको परिणाम आज नेपाली जनताले सङ्घीयता नै असफल हुने हो कि भन्ने किसिमले गएको छ।
पक्कै पनि
जहाँसम्म भीमदेव भट्ट सरले यो केन्द्रीय कर्मचारी हुन् भनेर भन्नुभयो, संविधानभन्दा माथि कोही पनि छैन। संविधानले अब स्थानीय तीन तहको सरकारको गरेको छ, हामी यहीँभित्रका नागरिक हौँ। त्यसले गर्दाखेरि वातावरण मिलाइनुपर्छ। सबै कर्मचारीलाई एउटै डालोमा राखेर ज्येष्ठता कनिष्ठता, एकातिर कर्मचारी छैनन् भनेर रुद्रसिंह सर यहाँ आएर भन्दै हुनुहुन्छ, सामान्य प्रशासन मन्त्रालयले पठाउन सकिएन भनेर भन्छ।
कर्मचारी छैनन् पनि भनिरहनु भएको छ, पठाएका ठाउँमा कर्मचारी नगएको स्थिति पनि छ भनिरहनु भएको छ।
हामी घाम तापेर बसिरहेका छौँ, हामी घाम तापेर बसिरहेका छौँ। शिक्षाका कर्मचारीमाथि विभेद नगरियोस्, यसलाई छिटोभन्दा छिटो समाधान गरियोस्। आजैका दिन हामी जान तयार छौँ भनेर सामान्य प्रशासन मन्त्रीलाई भनिएको छ, मुख्य सचिवलाई भनिएको छ, सोमलालजीदेखि लिएर राजेन्द्र बहादुर सिंह सर हुँदै बारम्बार यो कुराहरू राखिएको छ। हामीले शिक्षा मन्त्रालयमा पनि यसको ग्यादरिङ गरेर चाहिँ छलफल गरेका छौँ, तर सुनवाई भएको छैन। त्यसले गर्दा उहाँहरू कसको लागि काम गर्दै हुनुहुन्छ र के गर्दै हुनुहुन्छ भन्ने कुराको उत्तर पाउन सकिएको छैन।
हस् रुद्र सिंहजी,
हजुर,
आयो त सरकारले एउटा संरचना बनाउनु पर्ने थियो, तदारुकता देखाउनु पर्ने थियो, पहिलेदेखि अल्छी पारा भयो, पठाउनु पर्ने ठाउँमा नपठाउने, भएका कर्मचारीहरू पनि खटाउन नसक्ने भनेर आयो।
यसको जवाफ भने अब यो कुनै एउटा संस्थाले कुनै एउटा मन्त्रालयले जवाफ आउला जस्तो लाग्दैन।
उहाँले भनिसक्नु भएको छ ईश्वरीजीले कर्मचारी घाम तापेर पनि बस्ने स्थिति छ, काम नपाएर भन्दै हुनुहुन्छ, खटाइदिनु पर्यो भन्दै हुनुहुन्छ।
अघि साङ्गो अब ती विभिन्न उसमा छ, जस्तै कि अब शिक्षा प्रशासनको कर्मचारी खटाउने शिक्षा मन्त्रालयको जिम्माभित्र परेको छ। त्यसपछि गएर अरू अरू मन्त्रालय जुन सेवा सञ्चालन सेवा तथा समूह सञ्चालन गर्ने मन्त्रालय छ, तत्तत् मन्त्रालयले खटाउँदै जाने भन्ने कुरा छ। अहिले हामी चाहिँ के हो भने ट्रान्जिसनको एउटा फेजमा हामी छौँ। विशेष गरेर हाम्रो अहिले पनि जिल्ला स्थित कार्यालयहरू जिउका त्यौँ छन् र केन्द्रीय स्थित कार्यालयहरू जिउका त्यौँ छन्। अहिलेको अबको व्यवस्थापन भने तत्कालै अब हामी अब दुईवटा एप्रोच हो। अब ब्याङ्क मेथडमा जाने कि अब हामी ग्रेजुअल मेथडमा जाने हो। ग्रेजुअल उसमा जाँदाखेरि अब सम्भावना अब धेरै कम भइसक्यो, किनकि अब हामीले उसमा
त्यसो भए यसरी बुझौँ न त, तपाईँहरूको नियमावलीको कुरा पनि छ, ऐन आइसकेको छ, यो कुरा पनि गरौँला, अन्तरिम व्यवस्थाको कुरा पनि गर्ने कुरा आएको छ, यो पनि गरौँला, म पछि गर्छु।
हजुर
त अहिलेको स्थितिमा के हो त? अहिले जहाँ जहाँ कर्मचारीहरू अपुग भएको छ त्यो स्थानमा कर्मचारी अपुगै हुने हो। यो हेर्नु त, एक वर्ष सकिन थाल्यो, करिब करिब 2.25 खर्बको बजेट चाहिँ यत्तिकै खेर जाने स्थिति आयो।
होइन
विकासको सपना देखेका जनताले कर्मचारी नगइदिएर विकास नहुने, नयाँ नेपाल बन्ने आधार पनि नबन्ने हो भने त सुन्नु त पाउनु पर्यो नि त सरकारलाई, होइन र?
हजुर त्यही भएर हामीले चाहिँ एउटा सामान्य प्रशासन मन्त्रालयसँग मिलेर सङ्घीय मामिला स्थान विकास मन्त्रालयले एउटा अन्तरिम व्यवस्थापन गर्नको लागि विशेष गरेर कर्मचारी समायोजनको प्रक्रियाको टुङ्गो नलाग्दासम्मको लागि अस्थायी संरचनाहरूलाई व्यवस्थापन गर्ने भनेर एउटा प्रक्रिया अगाडि बढाएको छ। सम्भवतः नेपाल सरकारले त्यो निर्णय गरिदियो भने एउटा तत्कालको लागि एउटा अस्थायी व्यवस्थापन हुन्छ। त्यसले के क्लियर गर्छ भने
तपाईँले भन्न खोजेको चाहिँ स्थानीय तहमा सेवा प्रवाह सम्बन्धी व्यवस्था 2074 को मस्यौदा गरेर त्यसलाई मन्त्री परिषदबाट स्वीकृत गराउने र स्थायी बन्दोबस्त नहुन्जेल करिब करिब 37,000 कर्मचारीको अन्तरिम व्यवस्थापन गर्ने कुरा गर्दै हुनुहुन्छ, होइन?
हजुर हजुर त्यही हो, हामी अन्तरिम व्यवस्थापन कुरा होइन, अहिले भएका पनि त्यही भित्र पर्छन् र अब जाने पनि सम्भावित जाने पनि त्यही भित्र पर्छन्।
अहिले भएका कर्मचारीलाई पठाउन नसकेका कारणले, समायोजन गर्न नसकेका कारणले।
हामीले व्यवस्थापन गर्न खोजेको के हो भने अब कर्मचारीको समायोजन सम्बन्धी प्रक्रिया टुङ्गिन समय लाग्ने भयो, तर तत्काल स्थानीय तहहरूमा त्यो तत्काल व्यवस्थापन गर्नुपर्ने, सँगसँगै त्यो स्थानीय तह सँगसँगै प्रदेशको पनि व्यवस्थापन सँगसँगै गर्नुपर्ने अवस्था देखिएको छ।
ओके, भनेको यसरी बुझौँ, यो वर्षभित्र चाहिँ जति पनि खाली स्थानीय तहहरू हुनुहुन्छ, सरकार छ, त्यहाँ चाहिँ कर्मचारी नपुगेको अवस्थामा नपुग्ने स्थिति नै देखियो।
त्यही भएर अहिलेको हजुर होइन, यो चाहिँ पुर्याउनु पर्छ। नपुग्ने अवस्था देखियो भन्दा पनि अब नपुर्याइकन उसको समस्या समाधान छ।
अनि पुर्याउने कहिले त? यति मात्रै प्रश्नको जवाब चाहिएको त हो नि, पुर्याउने कहिले भनेर।
अब यसको जवाफ मैले अहिले दिन सक्ने अवस्था होइन। एउटा प्रक्रियाभित्र त्यो गएको छ। त्यो जाँदाखेरि हामीले के गरेका छौँ, एउटा अस्थायी संरचनाको ओएनएमको एउटा अस्थायी संरचना तयार गरेका छौँ स्थानीय तहहरूको लागि। संविधान त त्यो स्थानीय तहहरूले आफैले भोलिको दिनमा आफै सेवा समूह गठन गर्न सक्ने, आफै उ गर्ने, त्यसको चाहिँ संरचना उनीहरूले तयार गर्छन्। तर अहिले के हो भने भइरहेको कर्मचारीहरूलाई निश्चिन्त रूपमा स्थानीय तहमा गएर काम गर्दाखेरि भोलि समायोजनको बखतमा जहाँ जे हुन्छ त्यही अनुसारले हुन्छ। अहिले जहाँ गइरहेको छ त्यो नै अन्तिम त्यो चाहिँ होइन भनेर हामीले एस्योर गरेर कर्मचारीहरूलाई स्थानीय तहसम्म गएर काम गर्न सक्ने वातावरणको लागि एउटा अन्तरिम व्यवस्थापनको लागि प्रयास गरेका छौँ। त्यो अन्तरिम व्यवस्थापनभित्र हाम्रो ईश्वरी सरले भन्नुभएको कुरा पनि त्यसमा केही कुराहरू समेटिएका छन्।
होइन, यसको सिधा प्रश्नको सिधा जवाफ मात्रै मैले खोजेको थिएँ। तपाईँहरू प्रक्रिया मिलाउँदै हुनुहुन्छ होला, अन्तरिम व्यवस्था गर्दै हुनुहुन्छ होला, ठिकै छ, त्यो व्यवस्था गर्नुहोस्, तर कहिलेसम्ममा चाहिँ कर्मचारी फुलफिल हुन्छ भन्ने मात्रै एक सेन्टेन्सको जवाफ भए पनि काफी पुग्छ होला।
यो निर्णय भएपछि कार्यान्वयनको एउटा प्रक्रियाभित्र फुलफिल हुन्छ।
पुण्यजी, अब अहिले भएका कर्मचारीहरू जान नमान्नेलाई अथवा रमाना पत्र नलिने अनि त्यो सरुवा चाहिँ बदर गराउने, यो गर्न त पाइँदैन नि, होइन कानुन त?
अहिलेसम्म यो देशको दूरदराजमा बसेर काम गर्ने कर्मचारी भनेको खास गरी ट्रेड युनियनमा आबद्ध हुने साथीहरू नै हुनुहुन्छ। शाखा अधिकृतसम्मले यसको अधिकारको प्रयोग गर्न पाएको छ र त्यो डोल्पाको कुनै एउटा गाउँमा, हुम्लाको कुनै गाउँमा, यता ताप्लेजुङ, सोलु, तराईको चाहिँ मौतरी, सर्लाहीतिर काम गर्ने कर्मचारी भनेको तल्लो स्तरकै कर्मचारीहरूले अहिले यो देश थामिराख्नु भएको छ। अब बाहिर चाहिँ फेरि कस्तो जनतालाई के पुर्याइएको छ भन्दाखेरि सरकारको तर्फबाट राजनीतिक दल जो सरकारमा पुगिराख्नु भएको छ उहाँहरू चाहिँ ट्रेड युनियनले गर्दा काम गर्न पाइएन भन्नुहुन्छ एक। अर्को उच्च प्रशासक जो साथीहरू खटनपटनको त्यो जिम्मेवारी लिएर बस्नुभएको पदाधिकारी साथीहरू हुनुहुन्छ, उहाँहरू पनि आफूलाई अनुकूलता भयो भने ट्रेड युनियनले ठिक गर भन्ने, अनि आफूलाई अनुकूलता भएन, आफ्ना मान्छे छिराउन पाइएन, नातागोता राख्न पाइएन, राम्रा ठाउँमा चाहिँ साथीहरूलाई चाहिँ स्थापित गर्न खोज्न सकिएन भने चाहिँ यो त्यसैले मैले भनेको,
होइन, यहीँनिर पोल्युसन छ के? यहीँनिर तपाईँहरूले भन्नुहुन्छ उहाँहरूले चाहिँ आफ्ना मान्छे, राम्रा मान्छे होइन, नजिकका मान्छे छिराउन पाइएन यान त्यान भन्नुहुन्छ। उहाँहरूको तर्फबाट फेरि कुरा आउँछ, रुद्र सिंहले नभरे पनि चाहिँ तपाईँहरूले पनि त्यही खालका दबाब दिनुहुन्छ, फेरि हाम्रा मान्छे राख्नु पर्यो यतिजना भनेर लिस्ट दिने गर्नुहुन्छ, अनि त्यो गरिदिएन भने कालो मोसो लगाइदिने, कार्यकक्षमा थुनिदिनेसम्म काम चाहिँ युनियनबाट हुन्छन्।
मैले सुनौ न यो विषयको होइन, यस्तो भयो,
यो स्पष्टीकरण त एकातिरबाट दिएला, तर दृष्टान्त त फरक छ नि त।
यो परिवारको बाआमाको एउटा जिम्मेवारी हुन्छ, कुन छोरो बिग्रिँदैछ कुनलाई सपार्दैछु भनेर, होइन। हामी ट्रेड युनियनमा काम गर्ने साथीहरूको सन्दर्भमा अलिअलि बढी आरोप पनि लगाउने गरेको स्थिति देख्छु मैले, तर त्यो स्वार्थ पुरा नहुन्जेलसम्मको लागि यो आरोपको लागि आरोप खण्डनको लागि खण्डन र त्यो आलोचनाको लागि आलोचना भइरहेको छ। ट्रेड युनियन साँच्चै थिएनन् भने त यो कर्मचारी समायोजन ऐन यति बेला मात्रै आउँथ्यो कि भन्ने मलाई लाग्छ। हामीले चाहिँ यसलाई धेरै एक्सर्साइज गऱ्यौँ, धेरै कुराहरू चाहिँ माथिल्लो लेभलको साथीहरूलाई पनि भन्यौँ, तपाईँहरूले गरिरहेको कामहरू के हो, ऐन पनि ठिकसँगले नल्याउने, नियमावली पनि समयमा नल्याउने, अनि काम पनि समयमा नगरिदिएपछि त अनि समस्याहरू आउँदैनन्।
ठिक छ, ठिक छ पुण्यजी, ठिक छ। तपाईँले अलि तपाईँहरूको सक्रियताले गर्दाखेरि पनि सरकारले चनाखो बनेको छ, छिटो बनेको छ भन्न खोज्दै हुनुहुन्छ, ठिक छ?
यही ढङ्गले कामहरू भएको छ। मेरो विचारमा तपाईँहरूले अहिलेसम्म हेर्नुभयो भने हामी ट्रेड युनियनले गरिरहेका गतिविधिहरू साँच्चै एउटा खालको मूल्याङ्कन गरौँ त।
यो पछि
47 सालदेखि पछाडिको चाहिँ
ठिक छ, ठिक छ। त्यसो भने मेरो प्रश्न के थियो भने अहिलेको यो क्राइसिसमा नयाँ नेपाल भनेका छौँ, सङ्घीयतामा गएका छौँ, कर्मचारी पुर्याएर जति सकिन्छ छिटो मिठो खालको सेवा दिउँ भन्ने कुरामा चाहिँ अहिले तपाईँहरू त्यो तत्त ठाउँहरूमा सरकारले खटाएको ठाउँमा जान नमानिरहेको अवस्थामा जान पर्नुपर्छ भनेर कारवाही गर्न पाउने कि नपाउने भनेको कि नजानेहरूलाई?
अब अघि हाम्रो प्राध्यापक डाक्टर साहबले भनेअनुसार हो भने त अलिअलि कठिनाइ जस्तो देखेँ मैले होइन, किनभने हामी केन्द्रको सरकार थियौँ, अब अहिलेको परिवर्तन भयो, जान सकिन्छ कि सकिँदैन भन्ने एउटा पाटो हुन सक्थ्यो होला। तर हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अब नेपालको राजनीति हिसाबले एउटा खालको परिवर्तन मुलुकमा आयो, त्यो परिवर्तनलाई आत्मसात गर्ने जिम्मेवारी हाम्रो काँधमा पनि आयो कि भन्ने ढङ्गले अहिले सरकारले खटनपटन गरिराखेको ठाउँमा मलाई लाग्छ कर्मचारीहरू नगएका होइनन्, खटाउने मान्छेले त्यसको सही ढङ्गले, न्यायोचित ढङ्गले र समान ढङ्गले खटनपटनमा कार्य गर्न नसकेका कारणले समस्याहरू काहीँ काहीँ आएको छ। अनि अर्को कर्मचारीको खटनपटन गर्दाखेरि चाहिँ अहिलेको मुख्य समस्या भनेको त्यो गाउँपालिकामा प्रमुख कार्यकारी अधिकृत को जाने, कुन सेवाको जाने भन्ने ठुलो समस्या आएको छ, ठुलो विवादको रूपमा रहेको छ। यसले पनि एउटा खालको समस्या ल्याएको छ। अर्को वरिष्ठ र कनिष्ठको बिचको जुन विभेद छ त्यसलाई चाहिँ अहिलेको हाम्रो उच्च प्रशासक साथीहरूले खटनपटनमा व्यवस्थापन गर्न सक्नु भएको छैन।
पद्धति ओके, ठिक छ, पद्धति पनि राम्रोसँग बसेन भन्न खोज्दै हुनुहुन्छ। भीमदेव भट्टजी, अब यो उहाँहरूले भन्नुहुन्छ जान सक्ने स्थिति त हुन्छ, तर खटाउने प्रक्रिया नै राम्रो भएन भन्नुहुन्छ। तर अहिले हामी अहिले पनि त सङ्क्रमणकालकै स्थितिमा छौँ नि त होइन, कम्प्रोमाइज गरेर जानुपर्नेछ। केही समय मात्रै कर्मचारीहरू त्यहाँ गएर बसिदिनु भयो भने नयाँ सिस्टम आउला, त्यो खालको फेरि अर्को समायोजन आउला। यो ट्रान्जिसनल पिरियडमा पनि यसरी लडामती गर्ने, यसरी अटेरी गर्ने या पठाउन नसक्ने स्थिति हुन्छ कि केही गर्नुपर्छ कसैले?
सरकारले अलिकता अनुरोध गर्नुपर्ने हो। यो अलिकता सङ्क्रमणकालको अवस्था रहेको हुनाले तपाईँहरू कमसेकम 1.5-2 वर्षको लागि गइदिनुहोस्, अहिले अन्यथा नगरिदिनुहोस् भनेर अपिल गर्नुपर्ने हो एकातिर। र अनि यो भोलिन्टरी जुन गोल्डन ह्यान्डसेकको कुरा थियो त्यो अहिले अगाडि नसारेको भइदिए भए राम्रो हुन्थ्यो। अब गोल्डन ह्यान्डसेक पनि दिने र सिनियर मान्छेहरूले त त्यो बेनिफिट पाउँछ भने त त्यो लिएर जाने सम्भावना नै भयो। त्यस कारण गभर्मेन्टले अहिले चाहिँ नै यो गोल्डन ह्यान्डसेकको कुराहरूलाई पनि थाती राखेर अहिले न्यूनतम यति पिरियडको लागि तपाईँहरूलाई सहयोग गर्नुहोस्, हामी तपाईँहरूलाई अन्याय गर्ने, उहिले पुण्यजीले भन्नुभयो जस्तै, तर सिनियर जुनियर पनि हेरौँ हामीहरूले। अब जहाँसम्म उहाँले त्यो अघि भन्नुभयो नि तहको र यता त्यो प्रब्लम छैन जस्तो लाग्छ मलाई। तसर्थ यसले फेरि तह सह भनेर फेरि हामीले त्यो जम्मै त्यो एक एक तह थप्नुपर्छ, प्रमोसन दिनुपर्छ भन्ने त्यो कुराहरू गरेर पनि त्यो जम्मै डिस्टोर्ट नगरौँ हामीले। अहिलेको अवस्थामा हामीले सरकारलाई सहयोग गर्ने हो, हामी राष्ट्रसेवक हौँ, जनताले तिरो भेरो त्यो तिरेको करबाट हामीले जाने तलब भत्ता खाएका छौँ। त्यसकारण हामीले नुनको सोझो सम्झेर यो अहिले यो क्राइसिस पिरियडमा हामीहरूले चाहिँ सहयोग गर्छौँ भनेर कर्मचारीहरूले भन्नुपर्छ र सरकारले पनि उनीहरूसित सहयोग लिन सक्नुपर्छ। मलाई त्यस्तो लाग्छ।
तर यही काम चाहिँ किन हुन सकिरहेको छैन? यो गाँठो चाहिँ कसले पार्यो त?
सरकारको ठेगान लागेन, एउटा सरकार अहिले जाँदैछ, नयाँ सरकार आइसकेको छैन, यो भनिदिने पनि कसले? त्यो भन्ने पनि त एउटा अवसर
सम्बन्धित विभागहरू, सम्बन्धित मन्त्रालय, सरकारवाला मन्त्रालयहरूले यसलाई अगाडि बढाएर लैजान सक्नुहुन्न?
होइन। त्यो त मन्त्री परिषदको निर्णय भएर त्यसरी गर्दाखेरि भोलि तपाईँ यस अनुसार गर्नुहोस् भनेर भन्दाखेरि एउटा
एउटा त्यो नियमावली आउला, आउँदैछ, अड्किरहेछ कानुन मन्त्रालयमा, अन्तरिम व्यवस्था गर्ने प्रस्ताव गर्नु भएको छ, त्यसको पनि निर्णय भएको छैन।
हजुर राइट राइट
ल ठिकै छ, नयाँ सरकार आएर गर्ला, तर त्यो गर्नुभन्दा अगाडि त सामान्य टेन्टेटिभ 2-3 महिना 6 महिनाका लागि पनि त व्यवस्थापन त गर्न त सकिन्छ होला नि त।
गर्नु पर्यो गर्नु हजुर
खाली नै राखेर जनतालाई रित्तो हात फर्काइदिने सरकारी कार्यालयबाट।
होइन, त्यो त्यस्तो होइन। हेर्नु त्यहाँ भित्र त्यो तत्त ठाउँमा त्यही अहिले भनिहाल्ने हाम्रो अहिलेको त ट्रान्जेक्सन बडो अप्ठ्यारो अवस्था छ नि। अब क्षेत्रीय कार्यालयहरू नरहने भनेको छ, ती अहिलेसम्म त्यहीँ छन्, जिल्ला कार्यालयहरू अहिलेसम्म त्यहीँ छन्, जिल्ला त अब त स्थानीय तहमा जानुपर्ने हो सब फटाफट गरेर, त्यो जान सकेका छैन। तसर्थ त्यहीँबाट इन्टरनल अब मिलाउनु पर्यो। अब एउटै आशा, रे अफ होप भन्छ अङ्ग्रेजीमा, एउटै के छ भने यो चाहिँ अब प्रदेश सरकार गठन भइसकेका हुनाले सम्भवतः अब विदिन ए विक अर सो अब त्यहाँ मन्त्रालयहरू पनि गठन भइसक्छन्, मन्त्रीमण्डल पनि हुन्छ, उनीहरूले आफ्नो आफ्नो त्यो जिम्मा लिनु पर्यो।
भित्र इन्टरनल चाहिँ नि एक आफ्नो चाहिँ जिल्लामा, प्रदेशमा, स्थानीय तहमा कसरी पठाउन सकिन्छ भनेर
ठिकै छ। अब त्यो पाटो चाहिँ उहाँहरूले लिनु होला नलिनु होला हामी त हेर्ने नै हो।
त्यो लिनै पर्छ।
धेरै पटक हेर्दाखेरि त राजनीतिक नेतृत्वले पनि त राम्रोसँग प्रपरली काम गर्न नसक्दा नै यो खालका अप्ठ्याराहरू आउँछन् र अरूलाई भन्ने एउटा अवसर जुट्छ।
त्यो लिएन भने चल्दैन।
अनि सरलाई चाहिँ विभागीय मन्त्रालय अथवा सामान्य प्रशासन भनौँ, सङ्घीय मामिला मन्त्रालयको तर्फबाट गर्नुपर्ने काम चाहिँ यो यो हुन्, गर्न नसकेको स्थिति हो भन्ने चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न?
एउटा क्लियर एउटा इन्स्ट्रक्सन चाहिँ दिनुपर्छ माथिबाट, के गर्दा कसरी गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरो इन्स्ट्रक्सन चाहिँ नि माथिबाट जाओस्। समन्वय गर्ने काम र परिचालन गर्ने काम चाहिँ अब प्रदेश सरकारले जिम्मा लिनुपर्छ, अब त्यहाँबाट भाग्न मिल्दैन।
अनि यो अहिलेको मन्त्रालयहरू सम्बन्धित विभागहरूले चाहिँ अहिले यत्तिकै बस्ने स्थिति छ, उहाँहरूले केही नगर्दा हुन्छ, कुरेर बस्ने?
विभाग त अब मेरो विचारमा सङ्घीय केन्द्रमा चाहिँ हाम्रो नयाँ सरकार आउने बित्तिकै यी विभागहरू त हटाउने भनेर प्रस्ताव आएको छ, विभागहरू रहँदैनन् तिनीहरू। अब प्रदेश सरकार आइसकेपछि प्रदेश सरकारले नै यो जिम्मा लिनु पर्यो र मेरो प्रदेशमा मैले कसरी उहाँले चाहिँ यो निर्वाचनको बेलामा आम जनतालाई आश्वासन दिनुभएको थियो, के गर्छौँ भन्नुभएको थियो र त्यसको लागि हामीले गर्नुपर्छ।
हस् हस्, म तपाईँसँग फेरि आउनेछु।
प्लिज
ईश्वरीजी,
मैले सरसँगको एउटा विषयलाई यो पनि क्लियरेन्स हुन खोजिरहेको छु र यो अलि हामीले अलि नबुझेको पनि हुनसक्ला।
हजुर, प्लिज हजुर।
अहिले जस्तो यो तहगत र श्रेणीगत प्रणालीको विषय जुन उठिरहेको छ यसको सन्दर्भमा पनि समस्याहरू आइरहेका छ। जस्तो कर्मचारीहरूको खटनपटन त गर्ने खालको एउटा एक्सर्साइज चाहिँ सुरुवात गरेका छन्, तर अब तहगतमा गइसकेपछि अहिले भइरहेको श्रेणीगत प्रणालीलाई तल जाँदाखेरि चाहिँ स्वास्थ्य सेवा ऐन अनुसारको त केही कर्मचारीहरूको विषय मिलान गर्नुपर्ने भएको छ। त्यसै गरी स्थानीय निकायमा पूर्व स्थानीय निकायको कर्मचारीहरू पनि स्थानीय तहमै समायोजन गर्ने भनेर त्यो समायोजन ऐनले पनि बोलेको छ। अब त्यसपछि त्यहाँ जाँदाखेरि अहिलेको श्रेणीगत प्रणालीमा काम गरिरहेको कर्मचारी र त्यो तहगत प्रणालीमा काम गरेको कर्मचारीको बिचमा त्यो जुन डिमार्केसन छ यति वर्षमा त्यहाँ तहगतमा बडो भइसकेको छ। अनि अहिले भइरहेकै संरचना अनुसारको श्रेणीगत प्रणाली त्योसँग गएर त्यहाँ ट्याली हुन सकिरहेको छैन। त्यसैले गर्दाखेरि कर्मचारीहरूलाई खटनपटन गर्दाखेरि चाहिँ यसको सन्दर्भमा अलिकति एउटा खालको जटिलता र समस्याहरू आएको छ।
ठिक छ, यो सिस्टम ठिक छ, ठिक छ, यो सिस्टम चाहिँ तपाईँहरू मिलाउनुहोस् भित्र बसेर, होइन? तर नमिल्दासम्मको स्थितिमा चाहिँ भ्याकुम नराखिदिनुहोस् भने मात्रै हो कि
होइन, हामीले चाहिँ मैले अघि पनि भने होइन, कर्मचारी खटनपटन गरेर एउटा कुरा सरकारले अहिलेको सरकारले गर्न सक्नु पर्थ्यो, एउटा के आह्वान गर्न सक्नु पर्थ्यो भने अब
होइन? कर्मचारी खटनपटन गरेको छ सर, तर कर्मचारी जान नमान्ने, रमाना पत्र नलिने, सरुवा रद्द गर्ने, यो चाहिँ तपाईँहरूले लुकाइरहनु भएको छ अहिले।
होइन
न रुद्र सिंहजीले खुलेर बोल्न सक्नु भएको छ, न तपाईँले हो हाम्रा कर्मचारी यतिले गरे हो भनेर भन्न सक्नु भएको छ। तर स्थिति त्यो हो कि मैले पटक पटक भनिरहेको छु।
मैले यसको सामान्य एउटा रिपोर्ट पेस गरौँ है, यहाँनिर अलिकति जानकारी पनि हुनुपर्छ कि जस्तो लाग्छ मलाई।
ओके, गरौँ छोटकरीमा, छोटकरीमा
जस्तो अहिले सम्बन्धित जिल्लाबाट स्थानीय तहको सरकार सञ्चालनको लागि प्रमुख जिल्ला अधिकारी लगायतको त्यहाँ 5 जनाको एउटा समिति छ।
हो।
त्यसले स्थानीय तहमा कर्मचारीको खटनपटन त्यो जिल्लाभित्र भएको जनशक्तिलाई आधार मानेर उसैले खटनपटन गर्ने त्यो जिम्मेवारी त्यो अहिलेको निर्देशिकाहरूले उहाँहरूलाई तोकेको छ। अनि त्यतिले नपुग्दाखेरि माथिबाट सम्बन्धित सेवा समूह सञ्चालन गर्ने मन्त्रालयहरूले पनि आफ्नो ढङ्गले कर्मचारीहरूको खटनपटन गरेको छ। यस हिसाबले हेर्दाखेरि अहिले 75 जिल्लामा प्रमुख जिल्ला अधिकारीले खटाएको कर्मचारी भनेको 9000 है, सामान्य प्रशासन मन्त्रालयले खटाएको 1600 कर्मचारीहरू अहिले स्थानीय तहमा खटाउनु भएको छ। त्यसमध्ये हामी सबै कर्मचारीहरूलाई आह्वान गरिरहेका छौँ। हामी चाहिँ सरकारबाट जस्तै गरेर पनि ट्रेड युनियनहरूले पनि त्यो कुराकानी अगाडि सारिदिएका छौँ। सबै कर्मचारीहरूले अहिलेको सन्दर्भमा गएर काम गरिदिनुहोस्। भोलि समायोजनको प्रक्रियामा आइसकेपछि तहगतको कुरा पनि अगाडि सारौँला, अनि यसलाई स्थायी ढङ्गले पनि गरौँला।
हो, ठिक छ। मेरो प्रश्न पनि यही हो, मेरो प्रश्न पनि यही हो, ठ्याक्कै ठाउँमा आइदिनु भयो यो।
र अघि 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 रुद्रसिंह सरले भने जस्तो हाम्रो भविष्य, अहिले म केन्द्रीकृत शासन प्रणालीको कर्मचारी छु, त्यो जनशक्तिमा छु। अब स्थानीय तहमा गइसकेपछि प्रदेशमा आउन पाउँछु पाउँदिनँ, त्यहाँ सरुवा हुन पाउँछु पाउँदिनँ, त्यहाँ बढुवा हुन पाउँछु पाउँदिनँ, प्रदेशबाट सङ्घमा आउन पाउँछु पाउँदिनँ। अनि सङ्घको कर्मचारीहरूले यदि इच्छा राख्यो भने तल जान पाउँछ पाउँदैन भने यो हाम्रो यसलाई नि निवेशजी, यसलाई चाहिँ हाम्रो भविष्यको सुनिश्चितता नहुँदा कुनै पनि पेसा व्यवसायीले त्यो जनशक्तिले आफ्नो भविष्यको सुनिश्चितता खोज्छ नि त।
ठिक छ, त्यो व्यवस्था पछि गर्नु होला, तपाईँले भन्नु पनि पछि गरौँला होइन? तर
त्यो खोज्ने कुरा हो हाम्रो यो सन्दर्भमा स्थायी ढङ्गले त्यो प्रक्रियामा लिएर जाने सवाल।
ठिक छ, तपाईँ आफै भनिरहनु भएको छ सबैलाई जान आग्रह गरिरहेका छौँ, तर नगएको स्थिति छँदैछ।
अहिले पनि तपाईँको हामीले आग्रह पनि गरेका छौँ र मलाई खटायो भने म पनि जान्छु भनिरहेका छौँ, होइन?
ओके,
पहिलो कुरो। दोस्रो कुरो चाहिँ 1600 कर्मचारीमा कति कर्मचारी गएन भन्ने कुराको रेकर्ड त आज तपाईँले सामान्य प्रशासन मन्त्रालयलाई बोलाइदिनु भएको भए धेरै राम्रो हुन्थ्यो।
होइन, म तपाईँलाई भनौँ, म तपाईँलाई एउटा डाटा दिन्छु, यहाँ मसँग डाटा छ अघि।
यो डाटाबाट पनि तपाईँलाई गत असौज दोस्रो सातामा सामान्य प्रशासन मन्त्रालयले खटाएका 1600 कर्मचारी मध्ये यही माघ 17 गतेसम्म 43 उपसचिव र 150 खरदार सुब्बा मात्र सरुवा भएका छन्।
हजुर,
300ले त सरुवा नै रद्द गराइसकेका छन्। यो स्थिति त आयो त डाटा, तपाईँहरूले यहाँभन्दा के चाहियो त?
होइन, त्यो फेरि यस्तो भयो।
पछिल्लो पटक असौजमा पठाएको खोजिरहनु भएको छ।
अच्छा, यसमा चाहिँ यसो गरौँ, जस्तो त्यो खटन पटन गर्ने मान्छेले ती कर्मचारीहरूलाई किन त्यो काममा चाहिँ पठाउन सकेन, यसको अनुगमन गर्नु पर्यो नि।
हो, यसको गाँठो नै यही छ, विभागीय कारबाही हुनुपर्छ, सम्बन्धित कार्यालय प्रमुखले कारबाही गर्न सक्नुपर्ने हुन्छ, कानुनले त्यो अधिकार दिएको छ, तर कारबाही हुँदैन नि त। अब यो रुद्र सिंहजीसँग ठोकिन्छ यो फेरि।
होइन, हामीले यसलाई यति भनौँ, मैले यसलाई विधि अपनाऊ, मापदण्ड तयार गर र एउटा प्रक्रिया अनुसार लिएर गएको भए यो समस्या हुने थिएन।
ठिकै छ। फेरि पनि ईश्वरीजी, तपाईँलाई चाहिँ के लाग्छ, कर्मचारीले यसरी अटेर गर्न पाइन्छ? कर्मचारीले सरकार चलाउने कि सरकारले कर्मचारी चलाउने?
सबैभन्दा रुद्र सरको ठाउँमा म भए पनि त्यहीँ बोल्थेँ होला, त्यो ठाउँ त्यस्तै होला। तर मैले एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने नेपाल सरकारका समग्र कर्मचारीको अभिभावक को हो भन्ने कुराको खोजी मैले गरिरहेको छु। म 2-4 वर्षदेखि अभिभावकको खोजीमा छु।
ए
मुख्य सचिव पनि एउटा समूहको अभिभावक बनिरहेको छ। सामान्य प्रशासन मन्त्रालय त्यही सौरा गर्छ, रद्द गर्नेमै ऊ रुमल्लिरहेको छ, निश्चित समूहमा नाचिरहेको छ। र रुद्रसिंह सरले अघि भन्नुभयो विषयगत रूपमा खटाउने भनेर भनेको छ। म 66 को मान्छे उपसचिव, भर्खर 72 को या 74 को मान्छेलाई कार्यकारी प्रमुख दिएर मलाई त्यसको मातहतमा पठाउँदाखेरि म किमार्थ स्वीकार गर्न तयार छैन। अहिले के देखिएको छ भने सामान्य प्रशासन मन्त्रालय सामान्यको मात्रै मन्त्रालय बनेको छ, सङ्घीय मामिलाले सङ्घीय मेरो हो भनेर चाहिँ नि एकलौटी ऊ गरिरहेको छ। ऊ किन बस्दैन एकै ठाउँमा बसेर अनुसूची, संविधानको अनुसूची 8लाई अगाडि राखेर कसको कार्यक्षेत्र कति त्यहाँ गएको छ र कस्तो जनशक्ति त्यहाँ खटाउनु पर्ने हो भन्ने कुराको आँट किन आउँदैन? त्यसले गर्दाखेरि मैले राजनीतिक दलहरू र राजनीतिक निकास निस्केन भन्नेमा म जाँदिनँ। 73 जना नेपालका विशिष्ट श्रेणीका सचिवहरू नेपालका जनताले पालिरहेका छन्। त्यो के को लागि? उहाँहरूलाई केवल चिल्लो गाडीमा चढ्न र आफ्ना ऊ लोगो र चाहिँ हस्ताक्षर चाहिँ प्रयोग गरेर आफ्ना व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि यो 73 जना हुनुहुन्छ, 600 भन्दा बढी सहसचिवहरू हुनुहुन्छ।
ठिक छ, ठिक छ। अब यसको जवाब चाहिँ
अनि यस्तो अवस्थामा हामी कहाँ छौँ भन्ने कुराको हेर्नु पर्यो। त्यसले गर्दा मेरो एउटा आग्रह के हो भने कर्मचारी तन्त्रले विभिन्न विकल्पहरू खडा गर्नु पर्यो। त्यो खडा गरेर राजनीतिकलाई कन्भिन्स गर्नु पर्यो। राजनीतिलाई कन्भिन्स पनि नगर्ने, उहाँहरूसित बस्दाखेरि अननोनमा बस्दिने, थाहै छैन भनेर बस्दिने, अनि काम भएन भनेर राजनीतिक दलहरूलाई ब्लेम लगाउने हाम्रो हैसियत छैन। र कर्मचारी तन्त्र आदेशको भरमा जानुपर्छ, तर वातावरण मिलाइनुपर्छ, अपमान हुनु हुँदैन। आजै निस्किँदाखेरि मैले 1 घन्टाभित्र चिठी पाएँ भने म जान्छु, अपमान नहुने गरेर।
यसरी पनि त आउँछ नि कर्मचारीको तर्फबाट कुरा चाहिँ।
हामी ओभरअल्ली कसरी देशभरिको स्थानीय तहहरूको कसरी व्यवस्थापन गर्ने भन्ने पक्षमा एउटा पाटोमा सोचिरहेछौँ। अर्को पाटोमा के हुन्छ भने त्यो भित्र पनि रहेका विभिन्न सेवा समूहहरूका बिचको अन्तर सम्बन्धका कुराहरू दोस्रो पाटोको कुराहरू छ। ती सबै समाधान गर्नलाई एउटा कानुनी संरचनाभित्र हामीले परिवर्तन ल्याउनै पर्छ। हिजोको सोचमा पनि आज उसमा परिवर्तन ल्याउनै पर्छ। हामीले हिजो पनि के भनेका थियौँ भने शिक्षा समूहका केही साथीहरूको त्यो उहाँ अघि उहाँले जसरी व्यक्त गर्नुभएको छ त्यो व्यक्त गरेको आवाज सुरुमा पनि धेरै आएको थियो। विशेष गरेर 450जना शिक्षातर्फका उपसचिवहरूको सम्बोधनको विषयहरू त्यो त्यतिखेर कुरा पनि आएको हो। यो विषयवस्तु के हो भने हामीले त्यतिखेर पनि शिक्षा मन्त्रालयमा के अनुरोध गरेका थियौँ भने अब सिनियर र जुनियरको भन्ने उसमा चाहिँ भन्दा पनि सेवा सञ्चालन कसरी गर्ने, व्यवस्थापन गर्ने एउटा पहिलो पाटो हो। सिनियर जहाँ छ त्यहाँ जुनियर अहिले अवस्थामा कानुनी संशोधन नहुन्जेलसम्म सबै बोल्न सक्ने अवस्था पनि भएन। जहाँ जुनियर छ त्यहाँ सिनियर नखटाइदिनुहोस्, जहाँ जुनियर सिनियर छ त्यहाँ सिनियर खटाइदिनुहोस्, सिनियरिटी मिल्ने गरेर अहिलेलाई। त्यसपछि गएर नेपालको संविधानको संवैधानिक व्यवस्था अनुसार, कानुनी व्यवस्था अनुसार अहिलेको स्थानीय सरकार सञ्चालन ऐनमा के भनेको छ भने प्रमुख प्रशासकीय अधिकृत तोक्ने चाहिँ स्थानीय कानुन अनुसार हुने भनेको छ। स्थानीय कानुनले तोक्छ भोलिको दिनमा। चाहिँ आज हामी यो ह्युमन क्राइ यो चाहिँ सबै चाहिँ ठुलो छलफलको कहाँ विषयवस्तु केन्द्रित भइरहेछ भने कर्मचारी समायोजन भएर स्थानीय तहमा समायोजन भइसकेपछि अर्थात् प्रदेशमा समायोजन भइसकेपछिको समाधान भोलि त्यहीँ निस्किन्छ, किनकि स्थानीय कानुनले बनाउँछ।
राष्ट्रको सेवकलाई राजनीतिक युनियनहरूको खाँचो पर्छ भने
मलाई यस्तो लागेको छ, राज्यको साधन स्रोतबाट खाने, निजी कम्पनीहरू हुन्छ, विभिन्न हुन्छ, ट्रेड युनियन इत्यादि, त्यहाँ चाहिँ कम्पनीहरू चल्दाखेरि त्यहाँ चाहिँ कतै थिचोमिचो होला भनेर ल्याइएका ट्रेड युनियन हुन्। राज्यको साधन स्रोतबाट आफै टिप्पणी उठाउने, आफै चाहिँ मूल जिम्मेवारी बसेको पदाधिकारीहरू ट्रेड युनियनमा जानु, त्यो तरिकाको हक अधिकार राख्नु मेरो लागि शोभनीय होइन। मैले यहाँलाई स्पष्ट गरौँ, परार कुनै बेलामा हाम्रा सवारी चालकहरूले सिंहदरबारभित्र नै स्ट्राइक गरिदिए, उहाँहरूका माग तत्कालै पुरा गरियो। किन? सहसचिवहरू हिँडेर जान सक्नुहुन्थेन, सचिवहरू हिँडेर जान सक्नुहुन्थेन, उहाँहरूका माग पुरा। यदि त्यस्तै किसिमको गतिविधिमा हामी जाने हो भने चारोतर्फबाट त्यहाँ सेनाले घेरिएछ, हतियार यसरी गरिदियो भने छोडिदिने त सबै। यो गलत बाटो हिँडिरहेको छ मुलुक। त्यसले गर्दा
भनेको तपाईँ भन्न खोज्दै हुनुहुन्छ कर्मचारीभित्र युनियनहरू आवश्यक छैन, ट्रेड युनियनहरू आवश्यक छैन।
मेरो भनाइमा के भने सुशासनको लागि हो, ठिकको लागि हो भने ट्रेड युनियन ठिक होला, तर यहाँ त सेटिङको लागि मेरो मान्छे उहाँ यस्तो, अनि कतिपय ठाउँमा बाहिर दलहरूलाई सेटिङ गर्ने, म काङ्ग्रेसको मान्छे ढुक्क हुनुहोस् न, अफिसमा केही हुन दिन्न, एमालेको मान्छे, माओवादीको मान्छे, फलानाको मान्छे भनेर अफिसमा गर्ने, बाहिर गएर चाहिँ अफिसभरि दोहन गर्ने जुन प्रवृत्तिको छ, यस्ताको लागि चाहिँ मेरो दृष्टिकोणमा यदि कुनै विकृतिको मतियार हुन्छ भने त्यो मुर्दाबाद, मुर्दाबाद, शोभा जिन्दाबाद होइन, मुर्दाबाद हुनुपर्छ, त्यसको आवश्यकता छैन।
अहिले पनि सरुवामा कर्मचारी युनियनहरूले लिस्ट दिनुभएको छ। ठिक छ, मैले यही प्रश्न चाहिँ भीमदेव भट्टजीलाई सोध्छु र पुण्यजीसँग आउँछु। यो ट्रेड युनियनहरू, कर्मचारी युनियनहरू यसरी आवश्यक हो यो भित्र? या त अहिले गर्दा यहाँ कस्तो सम्भव देखियो भने यहीँको कुराकानीबाट थाहा हुन्छ, ट्रेड युनियनलाई पेलेर बोलाउँ अर्को लफडा होला भन्ने स्थिति होइन, अनि ट्रेड युनियनले पनि कर्मचारीको हाकिमहरूलाई बोलाउँ किन अहिले छुचो हुने भन्ने खालको स्थिति, भित्रभित्र ईश्वरीजीले भन्नुहुन्छ सेटिङ, यो सबै यसरी पनि चलाउन जरुरी हो र सरकारी कर्मचारी तन्त्र?
होइन, अब यसको दुइटै पाटो छ। अब एक थरीले अब आइएलओको कन्भेन्सन अन्तर्गत दिएको सुविधा हो, अधिकार हो, हामीले किन प्रयोग नगर्ने भनेर भन्नुहुन्छ, त्यो एउटा ठाउँमा ठिकै छ। तर हाम्रो जस्तो एउटा सानो मुलुकमा आधी दर्जन ट्रेड युनियन, अब फेरि अझ भएन आधिकारिक ट्रेड युनियन फेरि त्यो माथि छ, त्यत्रो करोडौँ रुपियाँ खर्च गरेर आधिकारिक गठन गरिसकेपछि अरू त नराखे भए नि हुन्थ्यो नि अर्कोको।
कति सक्नुभयो पुण्यजी चुनावमा? 5 करोड जति सक्नु भएको थियो क्यार होइन, 5.5 करोड जति।
अनि त्यसपछि त्यस्तो हजुर, अनि फेरि त्यसको साथसाथै हामीले के पनि भन्छौँ भन्दाखेरि चाहिँ नि ट्रेड युनियन जनरली इन्डस्ट्रीमा अलिकता हुने हो कि यो निजामती सेवामा जसले चाहिँ नि कर यो जनताले तिरेको करबाट तिरिराखेका तलब खाइराखेका छ, उहाँहरूलाई चाहिँ यो ट्रेड युनियन आवश्यक छ।
अनि झन्डै झन्डै त्यस्तै होला।
मैले त बराबर धेरै ठाउँमा बोलेको छु, लेखेको पनि छु। अहिलेको सन्दर्भमा ट्रेड युनियन आवश्यक देखिँदैन, यसले हामीमा फाटो ल्याइराखेको छ। धैर्य गरेर बुझेर अहिले हाम्रो चाहिने र चुनावको बेलामा पनि थ्रेसहोल्ड राखेर थोरै पोलिटिकल पार्टिजहरू बनाउने, हिजो पो हामीलाई पोलिटिकल पार्टीहरू थिएन र हामीले चाहिँ त्यो चिज गरेका थियौँ। अब आज त मेरो इन्ट्रेस्ट छ, मैले पोलिटिक्समै जानु छ भने म पोलिटिक्समा गएँ भइगयो नि, अहिले त ढोका खुला छ नि। त्यो कन्टेक्स्टमा र प्रशासनमा मेरो तेरो नभनेर सुचारू रूपले हामी सबै तटस्थ भएर राष्ट्रसेवकका रूपमा काम गरौँ भन्नको लागि हामीले ट्रेड युनियनको आवश्यकता म चाहिँ कम्तीमा अहिले देखिरहेको हाम्रो क्लाइमेटको कन्टेक्स्टमा हेर्दाखेरि आवश्यक म देखिरहेको छैन।
नेपालको हकमा कुनै पनि कर्मचारी युनियन र ट्रेड युनियन, आधिकारिक ट्रेड युनियनहरू आवश्यक छैन।
नेपालमा जाने यो छैन। यसले हामीमा विभाजन छ। लेफ्ट सङ्घले सङ्गठनलाई हेर्न सक्दैन, सङ्गठनले क्रान्तिकारीलाई हेर्न सक्दैन, क्रान्तिकारी त क्रान्तिकारी नै भइहाल्यो, ऊ त जहिले पनि उफ्रिएर हिँड्ने भइहाल्यो, सिद्धिहाल्यो। यसरी चाहिँ नि राज्य चल्दैन। हेर्नुहोस् यो। तसर्थ यो कुरामा पनि हाम्रो राजनीतिक समझदारी होस् र हामीले जस्तै आधिकारिक ट्रेड युनियन छ भनेपछि अरू जम्मै बन्द हुनुपर्ने हो,
हस्, तपाईँको कुरा आइहाल्यो, ट्रेड युनियन र कर्मचारी युनियनहरू आवश्यक छैनन् भनिरहँदाखेरि
आवश्यक देख्दिनँ म।
यसमा थोरै मैले
रुद्रजीले, ठिक छ म तपाईँसँग आउँछु, रुद्रजीले यसमा केही भन्न चाहनुहुन्छ? तपाईँहरूलाई साँच्चीकै अप्ठ्यारो परेको छ कि छैन कर्मचारी युनियन अथवा भनौँ आधिकारिक ट्रेड युनियनको तर्फबाट? यदि बोल्न मिल्छ भने सिधा एक वाक्यमै सकाइदिनुहुन्छ।
होइन, यस्तो छ, यो आधिकारिक ट्रेड युनियनको आधिकारिक कुरा मात्रै हुन्छ, तर त्यो भित्र चाहिँ अरू अरू ट्रेड युनियनहरूका त्यो भित्र पनि ट्रेड युनियन हाम्रा जीवित छन्। त्यसमा चाहिँ काहीँ न काहीँ त्यो दबाब र प्रभाव त धेरै जस्तो देखिएकै हो, कतिले बोल्न सक्छन् खुलेर, कतिले सक्दैनन्। मैले अब प्राध्यापक डाक्टर भीमदेव भट्ट सरकै शब्दलाई उ गरेँ। हामी एउटा सिङ्गो पाङ्गो एउटा भनौँ न यो निजामती प्रशासनलाई सुदृढ गर्नको लागि सरकारको सहयोगी अङ्गको लागि र निजामती कर्मचारीको भोइस बोलिदिने अङ्गको रूपमा त्यसलाई एउटा आधिकारिक ट्रेड युनियनसम्म ठिक छ।
ओके,
प्रत्येक पार्टीकै ट्रेड युनियनबाट फेरि आधिकारिक ट्रेड युनियन गठन गर्ने भन्ने त्यो प्रवृत्ति गलत हो। त्यो पार्टीगत ट्रेड युनियन हुनु हुँदैन। संस्थाको एकल ट्रेड युनियनको एउटा उसमा चाहिँ एउटा त्यो भूमिका चाहिँ राम्रै जस्तो लाग्छ, तर पार्टीगत रूपमा प्रत्येक सङ्गठन प्रत्येक पार्टीको छुट्टै भातृ सङ्गठन आवश्यक होइन, राख्नु हुँदैन।
चाहिँ आवश्यक छैन भन्न खोज्दै हुनुहुन्छ। पुण्यजीलाई अब मैले यो प्रश्न त्यति धेरै सोध्न पर्दैन, तपाईँलाई आधिकारिक ट्रेड युनियन आवश्यक छ कि छैन भनेर सोद्धाखेरि लम्बिने मात्रै हो, तपाईँ छ भन्ने पक्षमै जानुहुन्छ। र मैले तपाईँसँग अर्को फरक खालको प्रश्न गर्छु। ठिक छ, तपाईँहरूको भाषामा आधिकारिक ट्रेड युनियन चाहिन्छ भन्नुहुन्छ भने बाँकी कर्मचारी युनियन चाहिँ आवश्यक हो कि होइन?
अब यसमा यस्तो छ, अब मैले चाहिँ यहाँ हाम्रो ईश्वरीजीले उहाँ अहिले कर्मचारीकै रूपमा त्यो अधिकार प्राप्त विहीन पदमा पुग्नु भएको छ, तर त्यो भन्दा अगाडिको पदमा बसुन्जेल उहाँहरूले पनि यो ट्रेड युनियनकै भर्याङ चढेर धेरै ठाउँमा आफ्ना हिसाब किताब पनि मिलाउनु भएको होला है।
सिधै जवाब दिनु, समय सकिन लाग्यो। ए
अनि अर्को कुरो चाहिँ यो निजामती प्रशासनभित्र ट्रेड युनियन अधिकार हुनुपर्छ हुनुहुँदैन भन्ने सवालको विषय, यो ऐनको विषय मात्रै छोरे राखेर मैले यसलाई टुङ्ग्याउँछु।
यसमा धेरै लामो नजानु।
हामीले गरिराखेकै काम चाहिँ यदि ट्रेड युनियनको विषयवस्तु हो भने त हामीले त राजनैतिक अधिकार सहितको ट्रेड युनियनको माग गरिरहेका छौँ। यो नै गरेको कुरा नै ठिक छ या बेठिक छ भन्ने हो भने त राजनीतिक अधिकारको कुराकानी मागिरहेका छौँ, त्यहाँसम्म पुग्ने लक्ष्य छ हाम्रो। तर अहिले ऐनले के गर्यो भने धेरै ट्रेड युनियन भयौँ, यसको व्यवस्थापन गरौँ भनेर राजनीतिक दल, सरकारको मुख्य सचिवदेखि उच्च प्रशासक साथीहरू, हामी सबै ट्रेड युनियनहरू सहमति गरेर के गर्यौँ भन्दा 10% थ्रेसहोल्ड प्राप्त गरेका ट्रेड युनियनहरू मात्रै अब कार्यरत आफ्नो ढङ्गले उहाँहरू ढङ्गले गर्नुहुन्छ ऐन कानुनले।
ठिक छ, त्यो हिसाबले गर्दाखेरि तीनवटा पर्नुभयो, काङ्ग्रेस, एमाले, माओवादीका छुट्टा छुट्टै कर्मचारी युनियन र तपाईँहरू आधिकारिक ट्रेड युनियन गरेर यसरी चारवटा विद्यमान हुनुहुन्छ र दबाब दिइरहनु भएको छ है, दबाब दिइरहनु भएको छ।
अब त्यसमा पनि के छ भने सामूहिक सौदाबाजीको जिम्मेवारी पनि
तराईको पनि छ
होइन, यसमा त
होइन, अर्को त राष्ट्रिय मान्यता प्राप्त होइन,
निमेश सर मैले यसलाई टुङ्ग्याउँ, यसलाई
होइन,
6वटा छ क्या होइन,
नटुङ्गाउँदा
चारवटाको त घरै छ बबर महलमा, सिद्धिको नि।
अब यसो यसलाई चाहिँ यसलाई यति गरेर टुङ्ग्याउँ न, किनभने फेरि यो राटो रह्यो भने राम्रो हुन्न या भोलिका लागि पनि।
अझै करोडौँ खर्च गरेर बनाउँदै हुनुहुन्छ नि त त्यहाँ त पैसा। ल अब समय सकिन थाल्यो, छिटो गरिदिनु होला।
त्यसैले तिनवटा थ्रेसहोल्डमा त्यो त ऐनले बोलेको छ नि, मैले खारेज गर्छु भन्दा खारेज हुन्छ र यसलाई।
होइन, ठिकै छ, ऐनको पाटो आएर नै तपाईँहरू आउनुभएको, तर ऐन संशोधनको आवश्यकता हो कि होइन भन्ने मात्रैको कुरा हो।
अनि त्यस पछाडि अबको हो ठिक छ, यसलाई अब हामीले त्यही आवश्यकता कम धेरै भयो र अप्ठ्यारो भयो भनेर त एउटा सीमित गर्न खोज्यौँ। एकैचोटि तपाईँले चाहिँ कुनै खालको अवधारणा ल्याउन थाल्नुभयो भने त फेरि त्यहाँ पनि त विस्फोट हुन सक्ला। त्यसैले आधिकारिक ट्रेड युनियन भनेको अब के गर्ने भन्ने सन्दर्भमा सामूहिक सौदाबाजीको जिम्मेवारी र जति पनि कर्मचारीहरूका समस्या छन् त्यो चाहिँ आधिकारिक ट्रेड युनियन मार्फत नेपाल सरकारले त्यसको सन्दर्भमा सम्झौता गर्ने, सहमति गर्ने र कामलाई व्यवस्थित गर्ने यो खालको कुराकानी छ। र त्यो थ्रेसहोल्डमा आबद्ध भएको ट्रेड युनियन रहने।
ठिक छ, ठिक छ पुण्यजी, समय सकिन थाल्यो, ठिक छ यो तपाईँ ओके,
यसमा एउटा शब्द थपौँ भने मैले अघि भने त्यो पार्टीगत राजनीति ट्रेड युनियनहरू र जुन किसिमको गतिविधि छ त्यसलाई अन्त्य गरौँ भन्ने एउटा पाटो हो। र आधिकारिक ट्रेड युनियनमा अब चाहिँ त्यो पदको जुन श्रेणीमा हामी विभाजन गरौँ, यतिसम्मले चाहिँ गर्न हुने, यतिले माग्ने, यो तह यति तहसम्मकोले माग्ने, यति तहले दिने भन्ने यो चाहिँ जुन खाडल छ हामीले बनाएको छौँ, एउटा विभेद बनाएको छौँ, त्यो पनि अन्त्य गर्नुपर्छ। आधिकारिक ट्रेड युनियन हो भने म पनि कर्मचारी हो, म नेपाल सरकारको सहसचिव, म पनि सदस्य बन्न पाउनुपर्छ र नेपाल सरकारको सचिव पनि सदस्य बन्न पाउँछ। म चाहिँ कर्मचारी होइन र म चाहिँ अर्कै ग्रहबाट आएको त होइन नि, म त यही भित्र, यही संरचनाभित्र, निजामती प्रशासनभित्र आएको, एउटा प्रक्रियाभित्रबाट आएको सहसचिव हो। भोलि गएर मेरो पनि त, म पनि त कर्मचारी हो नि।
हस् ठिकै छ, त्यो तपाईँहरू भित्रको आन्तरिक कुराकानी भयो। र अर्को कुरा मैले यहाँ
त्यही हुनाले त्यो अब चाहिँ अब आधिकारिक ट्रेड युनियन आवश्यक भयो भने सबै विश्वमा प्रचलन नै त्यो छ। त्यहाँको मुख्य सचिवसम्म पनि त्यो आधिकारिक ट्रेड युनियनको सदस्य हुन्छ। तपाईँ डेनमार्कको उदाहरण हेर्नुहोस् न।
होइन, निर्णय गर्ने ठाउँमा पुगेको मान्छे अहिले पनि कुनै पनि सेक्सन अफिसरले कार्यालय प्रमुख भएको छ भने ऊ त सदस्य त्यो सदस्य लिन पाउँदैन।
हस् हस् पुण्यजी, अर्को कुरा चाहिँ तपाईँहरू कर्मचारी युनियनको तर्फबाट अलि अराजकता पनि छ भनेर मैले एउटा सानो दृष्टान्त दिन चाहन्छु। गत असोज 27 गते कर्मचारी प्रशासन महाशाखाका प्रमुखमाथि पानीको बोतल प्रहार भयो है, माओवादी सम्बद्ध कर्मचारी सङ्गठनको नेता कर्मचारीबाट। कहिले चाहिँ कालो मोसो लगाइदिने, कहिले चाहिँ सचिवलाई कार्यकक्षमै थुनेर रातभरसम्म पुलिस लाएर निकाल्नुपर्ने, यो अराजकता चाहिँ तपाईँहरूले फेरि अलि होइन कि निमिट्यार नै पार्नु पर्यो कि कानुनले अधिकार दिएको छ, हामीले अधिकार सम्पन्न छौँ भन्दैमा त्यो भित्रको अराजकता चाहिँ कहिले अन्त्य गर्ने?
अब यसमा यस्तो छ, यो चाहिँ अब कुन कर्मचारीले गएर के अराजकता मचायो त्यो चाहिँ वास्तवमा त्यसले राम्रो गरेन।
तपाईँहरूकै संरक्षणमा तपाईँहरूकै त्यो हुर्किएको बालीनाली त हो नि,
त्यो होइन, यस्तो भयो। अब मान्छेका स्वभाव, कसका शैली, कसका व्यवहारले त्यस्तो खालको घटनाहरू कहिलेकाहीँ हुनसक्छ होइन होइन नि, यस्तो भयो, त्यो त सम्बन्धित ट्रेड युनियनको साथीले लिनुपर्छ त्यो विषयमा।
यसको जिम्मा कसले लिने त? जिम्मा त लिनु पर्यो नि त।
म यसमा एकदमै क्लियर छु।
तपाईँहरू छाता सङ्गठन होइन, आधिकारिक ट्रेड युनियन।
मैले पनि भनेको छु, यो विषय जसले यो खालको चाहिँ गतिविधि गर्यो त्यो कर्मचारीले राम्रो गरेन। त्यसभित्रको अन्तर्वस्तु हामी सेकेन्ड टाइममा केलाउँला, त्यो दोस्रो प्राथमिकतामा आउँछ, तर त्यो गर्ने क्रियाकलापै जुन छ त्यो गलत छ।
हस् ईश्वरीजी, समय सकिन्ला ईश्वरीजी।
मैले तपाईँलाई यही सन्दर्भमा भन्न चाहन्छु।
अनि धन्यवाद। पुण्य सरले अघि भन्नुभयो, मलाई एउटा यस्तो व्यक्ति होला जो कसैको फेरो समाएर भर्याङ चढेर गएको होइन र म त्यसलाई दुत्कार्छु। मेरो व्यवहारमा मैले देखेकोमा मैले अहिलेसम्म असल पाएको छैन। रुद्रसिंह सरको भनाइप्रति सहमत छ होइन?
होइन, ट्रेड युनियनै खारेज गर्नुपर्छ भन्ने कुरा र त्यसमा असहमति छु भनेर त्यो ठाउँमा बसुन्जेल चाहिँ त्यही कुराकानी गर्ने, त्यसैलाई चाहिँ उपयोग गर्ने, त्यो त अधिकार दिएको छ नि।
सुन, होइन नि, मैले त्यसलाई नकारिनँ, सुन्नु मैले
अनि त्यसलाई चाहिँ खारेज गर्नुपर्छ भने एउटा उपसचिवले भन्छ भने अहिले रुद्रजीले चाहिँ सहसचिव हुनुहुन्छ, मुख्य सचिवसम्म पाउँ भन्ने हुनुभयो, उहाँ त उपसचिव मात्रै हो।
सुन्नु मैले नकारिनँ,
अनि उहाँले चाहिँ अहिले ट्रेड युनियन खारेज गर्नुहुन्छ भने यो तपाईँले गर्न पाउनै हुन्न, यो त तपाईँको चाहिँ
हस् हस् ईश्वरजी,
रुद्रसिंह सरले जुन कुरा राख्नुभयो कर्मचारीको हैसियतले, आधिकारिक ट्रेड युनियनको हैसियतले पाउनेमा मेरो पनि सहमति छ, तर उसका सीमा हुनु पर्यो कति जाने भनेर।
यो विषय नै हुँदैन तपाईँले।
अहिले चाहिँ नि जुन किसिमको एउटा राजनीतिक आडमा चाहिँ नि सेटिङ गर्ने जुन पद्धति विकास भएको छ, यस्तो हो भने विकृतिको मतियार बन्ने कर्मचारीलाई मात्र होइन, राजनीतिक दलहरू तपाईँहरूलाई पनि सिद्ध्याउँछ। यो कर्मचारीलाई बोकेर हिँड्नुभयो भने यो मान्छे त्यो सही मान्छेले तपाईँहरूको चाहिँ सही सल्लाह दिन्छ, गलत तरिकाको गर्दैन। तर अहिले तपाईँहरूको चाहिँ आडमा जुन किसिमको सार्वजनिक प्रशासनभित्र भ्रष्टाचारको ऊ मौलाइरहेको छ, मलजल भइरहेको छ, त्यसमा ट्रेड युनियनको पनि संलग्नता छ भन्ने कुरामा मलाई भन्न कुनै आपत्ति छैन। त्यसलाई सच्याइनुपर्छ। यदि त्यस्तै हो भने ट्रेड युनियनले यसलाई बहिष्कृत पनि गर्नुपर्छ। कत्रा कत्रा चिज बहिष्कृत भयो भने राज्यको पैसा खाएर अनि अधिकृतसम्मको बसेर उनी कतिपय ठाउँमा कार्यालय प्रमुख हुन्छ भने उनी कोसँग माग्ने हकको नगरौँ भनेर मैले सुरुमै कुरा
पहिलो कुरो चाहिँ ईश्वरीजीसँग खोज्नु पर्यो, उहाँले कति राम्रा
हस् हस् हस्
गरेँ।
काम गर्नुभएको रहेछ ट्रेड युनियनमा हुन्जेलसम्म।
हस् हस्, मैले तपाईँलाई यहीँनिर रोक्छु। अब कार्यक्रमको अन्त्यतिर आएँ।
तर त्यो कुरा चाहिँ तपाईँहरूले बाहिर नलगिदिनु होला, किनभने ट्रेड युनियन भनेको खारेज गर्ने, ट्रेड युनियन भनेको अन्त्य गर्ने, ट्रेड युनियनले बिक्री ल्याएन, ट्रेड युनियनले सबभन्दा राम्रो काम यति थिएन ट्रेड युनियनहरू भने अहिलेसम्मको निजामती प्रशासन यो ढङ्गले सुधार हुँदैन थियो।
हस् हस्, मैले यहीँनिर रोक्छु।
तपाईँको आवाज कसले व्यक्त गरिदिन्छ?
हस् पुण्यजी, हस् पुण्यजी, मैले यहीँनिर रोकेँ तपाईँलाई। अन्त्यमा अब म क्लोजिङतिरै जान्छु। भीमदेव सर, यो अहिले हामी चाहिँ खास गरी कर्मचारी समायोजन या कर्मचारी सरुवामा देखिएको समस्याको विषयबाट कुराकानीको उठान गरेका हौँ र यो बिचमा निस्केका मिनी क्वेसनहरूको मात्रै आन्सर गऱ्यौँ होइन। अब यसको साँच्चै निकास चाहिँ अहिले तत्काललाई के हुनसक्छ, 1 2 3 मात्रै गरेर भनिदिनुहोस्।
अब मैले के देख्छु भन्दाखेरि अहिले यो जुन अस्थायी कर्मचारीहरू भर्ना गर्ने भनेर सिफारिस गरेको छ मन्त्रालयबाट, मन्त्री परिषदमा जुन पुगेको छ, तदनुरूप सङ्ख्या किटान गरेर लोकसेवा आयोगको क्षेत्रीय र अञ्चल कार्यालयहरूले तुरन्त एउटा सर्ट एक्जाम लिएर उनीहरूलाई त्यसरी राख्ने, प्रिलिमिनरी फेजको एउटा जाँच लिएर उहाँहरूलाई भित्र गर्ने र अनि त्यसपछि चाहिँ त्यो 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 जम्मा जाने त्यो प्रदेशलाई चाहिँ त्यो जिम्मा लगाएर प्रदेशले त्यहाँबाट खटन गर भनेर तिनीहरूलाई जिम्मा दिने, त्यस्तो गरेका खण्डमा अलिकता सरल हुन्छ कि भन्ने जस्तो लाग्छ।
हस्, अब यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद छ र विशेष गरेर हामीले आग्रह के गर्छौँ भने तपाईँलाई मन्त्रालयको तर्फबाट र कर्मचारीको तर्फबाट यो अहिलेको ट्रान्जिसनल पिरियडमा कम्तीमा विभिन्न कम्प्रोमाइज गरेर भए पनि ठाउँमा पुगिदिनुहोस्, काम गरिदिनुहोस् र नयाँ पद्धति बसालेर फेरि नयाँ सिस्टम अनुसार समायोजनमा गइदिनुहोस्। हामी यही आग्रह गर्न चाहन्छौँ। कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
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 हजुर।